आरामै हुनुहुन्छ बा?
आरामै, बाह्रै मास आरामै छ।
बाह्रै मास आरामै छ। This is Rukum Taksera guys. रुकुमको टक्सेरा भिलेज हो यो। यहाँ यसरी बसोबास गर्ने ठाउँहरू घर छ। एकदम अथेन्टिक लोकल भाइब्स, मजा आउने छ। हामीलाई एक नाइट चाहिँ यहाँ यस्तोमा स्टे गर्नु पाएको भए, घुम्न आउने मान्छेहरू यस्तोमा एक नाइट स्टे गर्नु पाएको भए चाहिँ अझ डिपमा हामीले एक्सप्लोर गर्नु पाइन्थ्यो होला। कहाँ हुनुहुन्छ?
यहीँ हो।
यहीँ हो। तपाईँ यहाँ एक्लै बस्नुहुन्छ?
एक्लै बस्नु।
ए, अनि श्रीमान?
श्रीमान बिते।
बित्नुभयो? ए, सानो गल्लीहरू के है, एउटा घरको छत अर्को घरको आँगन हो क्या यो।
यहाँ घुम्न आएको नि।
बुङ्गुरलाई?
बुङ्गुरलाई।
ए, बुङ्गुर कहाँ पाल्नु भयो त?
त्यहाँ गोर्खा मुनिमा।
ए, र यो एउटा घरको छत हो यो, र यो घरको आँगन है।
यहाँको ठाउँ राम्रो हो कि नराम्रो?
राम्रो।
राम्रो।
अँ, राम्रो छ आमा, घुम्न हामी त्यसै आएको होइन नि।
ए।
थाहा पाएर यो ठाउँको बारेमा घुम्न हेर्न मन लाएर आएको।
ए, मैले त खुलकुलो गर्न सक्दैन।
अब हामी हिजो बेलुका यस्तोमा बस्नु पाएको भए होइन, वा एक नाइट यस्तोमा स्पेन्ड गर्नु पाएको भए हामीलाई बल्ल थाहा हुन्थ्यो कि यहाँको स्टेको बारेमा। पकड के को हो नि यो? के को धुलो हो नि?
यो केटाकेटीले फालेको।
गाँजा हो कि कक्कड हो?
पिर्पिटी कक्कड भन्छ नि, हाम्रो गाउँमा बनाएको।
कति खानुहुन्छ दिनमा?
दिनमा खायो। क्या काम गर्ने, काम गर्ने भए पो।
काममा जाने हो नि त।
काममा जाने, काममा नजाने भयो, घरमा बसेर। दिनमा घन्टामा दुई तिन फेर पनि खान्छ होला।
घन्टामा दुई तिन फेर?
घरती मगर।
घरती मगर? ए, मगर बस्ती छ है?
यहाँ मगर बस्ती छ।
ओके, बाको बस्ने ठाउँ चाहिँ यस्तो छ है, टक्क देख्न सक्नुहुन्छ।
गाउँघरको काठमाडौँ पोखरातिर दाङतिर गयो भने हामी बुढाबुढी त जेलमा बसेको जस्तो। यताउता बोल्ने मान्छे पनि पाउँदैन, कोठामा बसिरहने।
यहीँ आनन्द छ है?
यहाँ आनन्द, हावापानी राम्रो छ।
अनि छोरा नाति कहाँ हुनुहुन्छ?
जेठा छोरा काठमाडौँ छ, नाति पनाति उतै छ, माइला छोरा पोखरा छ, यहाँ कान्छा छोरा यहाँ छ।
ए, तिनवटा छोरा?
तिनवटा छोरा, तिन बहिनी।
ए, बिहा भइसक्यो सबैको बिहाबारी?
छोराछोरी भएर नाति पनातिहरू।
ए, नातिको हजुरबा भएर बस्नुभएको छ त्यसो त। अनि कहिलेकाहीँ अलि आउनुहुन्छ घर? तपाईँलाई अब मनमा लागेको कुरा केही छ भने भन्नु न त।
ए, मनमा के कुरा गर्ने बाबु हो। आजभोलि गइसकेको जति जीवन फर्के आउँदैन। अब जति जीवन गइसक्यो, मनको कुरो के कुरा गर्ने? आज मर्ने, भोलि मर्ने, क्याको माया लाउने भने गीत गाउनेले भनेको जस्तो।
मरिजानेलाई कहाँ लाएर फाल्छन्?
माटोमा फाल्ने हो।
कता, यहीँ तल खोलामा?
होइन, यता।
पोल्ने कि गाड्ने?
कोहीले पोल्छ, कोहीले गाड्छ।
ए। यो छालाको बोक्ने कतिको दह्रो छ यो? स्कुलको नाम?
श्री महेन्द्र माध्यमिक विद्यालय।
श्री महेन्द्र माध्यमिक विद्यालय तकसेरा। ए, कतिजना हुनुहुन्छ नि सर टोटल?
सबै विद्यार्थीहरू? 300 जति छ।
300 हुनुहुन्छ? ए, तपाईँ कक्षामा?
हामी त 29 जना छौँ।
29 जना हुनुहुन्छ। ए, कति 10सम्म छ?
12।
12सम्म छ। ए ठिक छ ठिक छ, ल ल धेरै पढ्नु। के नि तपाईँको नाम?
स्वस्तिका।
म चाहिँ ईश्वर गुप्ता।
ईश्वर गुप्ता दाङबाट। एकदमै मिठो भेटा भयो हाम्रो चाहिँ तक्सेरा, रुकुम तक्सेरामा। यहाँ हामी टोली छौँ सबैजना, उहाँहरू 6 जनाको टोली हुनुहुँदो रहेछ र हामी 4 जनाको। अब यात्रा एकै ठाउँमा छ, गन्तव्य एकै हो, तर अब यात्रा फरक फरक। आशिष सरले यहाँ ड्रोन उडाएको, हराएर ड्रोन हराएर यहाँ टेन्सन।
हराएर ड्रोन।
कहाँ रे दाइको घर?
सर्लाही मधेस प्रदेश।
सरलाई। र दाइ चाहिँ यहाँ चाहिँ हुलाकको कर्मचारी हुनुहुँदो रहेछ है। कस्तो लागिरहेछ तपाईँलाई यहाँ बस्दाखेरि?
यहाँ त ठिकै छ, अहिले मौसम पनि ठिक छ, त्यस्तो गर्मी पनि छैन, अहिले चिसो पनि छैन, ठिक ठिकै छ। म पनि भर्खरै नयाँ आएको, एक महिना भएछ।
त्यस एक महिना भएछ।
हजुर, काम त खासै हुँदैन, कहिलेकाहीँ पालिकाको चिठी आउँछ, नत्र जिल्लाबाट आउँछ यहाँ पुर्याउनको लागि। त्यही हो।
त्यसो र अब यहाँ गाउँको रहनसहन हेर्ने घुम्ने।
त्यही गाउँको रहनसहन हेर्ने घुम्ने।
हजुर
98456 41777मा फोन गरेर पहिल्यै जानकारी 2-3 दिन अगाडि जानकारी दियो भने यहाँ
भन्ने
त्यही अनुसारले यहाँ म्यानेजमेन्ट पनि
त्यही अनुसारको म्यानेज गरेर राखिदिने बुकिङ सिस्टम भयो भने सजिलो।
ल यो म चाहिँ मेरो यो हामीले युट्युबमा हाल्छौँ भिडियो।
हजुर हजुर, स्योर स्योर,
यदि तपाईँहरू चाहिँ कोही आउँदै हुनुहुन्छ र यहाँको नेचुरल फिल गर्न चाहनुहुन्छ भने यस्तो खासै व्यस्त त छैन, तर जस दाइलाई 2-3 दिन पहिला खबर गर्नु भने दाइले चाहिँ यहाँ म्यानेज गरिदिनुहुन्छ है।
म्यानेज हुन्छ,
दाइले चाहिँ यहाँ यो घरलाई चाहिँ अब होमस्टेको रूपमा चाहिँ तयार गर्दै हुनुहुँदैछ।
रिभर साइड क्या, रिभर साइड
यस एउटा रेस्पोन्सिबल युवा यहाँ यत्तिको गर्नुभयो भने चाहिँ खुसी हुन्छ।
भ्यू देख्छ। नर्मली तपाईँलाई के हुन्छ भने त्यहीँ भ्यू चाहिँ जहाँदेखि पनि देख्छ यहाँ होइन, तर कस्तो हुन्छ भने चाहिँ पर्फेक्ट भ्यू कहाँदेखि देखिन्छ त्यो चाहिँ थाहा हुँदैन नि त।
हो
त्यसको लागि चाहिँ प्रायः मैले आफै अब खाली छु भने चाहिँ तपाईँ जस्तो त्यो ठ्याक्क पोइन्टमा भेटिराख्दाखेरि आफै घुमाइदिन्छु कि आउनुहोस् भनेर।
हजुर हजुर। ए एकदम दाइ। ओहो हामीलाई त अहिले यहाँ घर लिएर आउनु भएको छ।
अर्को साथी कहाँ जानु तपाईँ?
अर्को साथी तल होटलतिर गयो अरे। उनी मगर, यहाँ मोस्टली मगर बस्थे है।
हजुर, 95% नै।
ओहो यहाँ यहाँबाट देख्दो रहेछ त मिठो। ए
यो गाउँ चाहिँ तपाईँको कुनै एङ्गलदेखि पनि पुरा फुल देख्दैन कि ठुलो भएर, फुल हेर्नलाई पनि त्यहाँ जानुपर्छ।
हजुर हजुर। हामी पारी गएर आयो।
गाउँपालिका उसमा भन्नु
यहाँदेखि चाहिँ राम्रो देख्छ। अलिअलि म चाहिँ क्लोज।
हजुर हजुर हजुर।
त्यो माथि पिङ्क घर छ नि, त्यहाँदेखि यता चाहिँ पहिला ट्वाइस प्लेन ल्यान्ड भएको ठाउँ हो कि, ल्यान्डिङ भएको ठाउँ।
कहाँ प्लेन यहाँ?
वीरेन्द्र राजा घुम्न आउनुभएको हो कि पहिला दुईचोटि जमानामै, कति मेबी 38देखि 41को बिचमा होला।
ए ए
मलाई
त्यो रेन्जमा चाहिँ यहाँ पहिला चौर नै थियो, त्यहाँ चाहिँ प्लेन चाहिँ ल्यान्ड भयो।
चौरो भन्नाले पनि त्यस्तै खेतहरू थियो होला।
हजुर हजुर
कुन राजा रे?
वीरेन्द्र जुन मर्नु भयो नि।
वीरेन्द्र राजा घुम्न आउने बेलामा चाहिँ
हजुर हजुर। यो तक मात्र गाउँ हो अनि सेरा चाहिँ उता रहेछ।
सेरा दुईवटा गाउँ छ उता, टक्क गाउँ मात्रै हो कि यो, टक्क सेरा होइन कि यो, तर कम्बाइन्डली टक्क सेरा दुईवटा छ, टक्क यो गाउँ हो।
ए यस्तो राम्रो। ए
पर्सनली अब हाम्रो समाजहरू पनि टक्क सेरा समाज भन्छ, सबै एकै छ, योमा एउटैमै छ समाजहरू होइन।
यो जे छ यही नै रहिरहोस् है। यसलाई चाहिँ अब विकासको रूपमा नाममा चाहिँ यसलाई बिगारियो भने चाहिँ भोलि बिहान यसको महत्त्व चाहिँ हट्छ कि भन्ने डर लागिरह। पातीकुट चाहिँ क्या नि?
टाउकोमा लगाउने एलर्जी भएर बेसरी चिलाउँछ कि बाबु।
ए टाउकोमा लगाउने एलर्जी भएर चिलाउँछ अरे। ल ठिक छ। अन्त बाबा ल टक गाउँ घुमेर अब चाहिँ हामी फर्क्यौँ। एराउन्ड 11:30 हुन लागेको छ। अब चाहिँ खाना खान्छौँ अनि खाना खाएर चाहिँ अब हाम्रो यात्रा चाहिँ ढोरपाटनतिरको हुन्छ। सो आजको अब अहिलेको भ्लगको लागि यति नै गाइस। अब टक गाउँ घुमेर आयो, बिहानमा चट गाउँ पुरै एक्सप्लोर गर्यो। अब चाहिँ यहाँबाट ढोरपाटनको लागि निस्किन्छौँ र सी you अब राइड भ्लगमा है। अहिलेलाई चाहिँ अब हामी यहाँबाट निस्केको। So it's a lunch time guys. Here we have the food. Wow, हेर्न हाँसेको फेरि कस्तो होला खसीको मासु खान पाएर खुसुक्क हाँसेको अरे। दाइले हामीलाई खसीको मासु बनाइदिनु भएको छ आज। एकदम धेरै धेरै धन्यवाद दाइ। अब चाहिँ हाम्रो लन्च सुरु हुन्छ र खाना
पोहोर साल पनि चिची खाएन, यसपालि चिची खाइयो।
खाइयो। अब खाना खाएर कहाँ जाने रे केटा? घर जाने बाटोमै जाने हो, तर हामी जान्छौँ ढोरपाटनको बाटो। Okay, so let's have food. चाहिँ ढोरपाटनमा भेटौँला। Thank you for watching. Bye bye guys.
Peace out.